हामी चाहिँ यहाँ पुग्यौँ है साकाईमा। यो चाहिँ साकाई हो, हेर्नु होला।
मैले चाहिँ होइन, मैले चाहिँ बनाउँछु यहाँ। खै अरे मेरो त बत्ती नै बनेन।
हेर्दै एकचोटि कस्तो देखेको छ यहाँ, यता हेर्दा
औ अँध्यारो न अँध्यारो चाहिँ देखिन्छ कि तर
हो यसरी।
कस्तो राम्रो देखाएको छ भाइ, साँच्चीकै राम्रो देखाएको छ।
हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. हामी चाहिँ हजुरहरूलाई आज नाइट ट्रिप छैन साथी र म के अरे कहाँ जानु लाग्यो साथी?
नाइट हामी साकाई जान लाग्यो, उर्गेन्दोङ भेट्न जान लाग्यो।
साकाईमा जानु लाग्यो। हेरौँ अब के हुन्छ, भेट्छ कि भेट्दैन होइन।
भेट्छ कि भेट्दैन त्यो आफ्नो भाग्यमा छ भने भेट्ने कुरा हो होइन, हाम्रो भाग्यमै छैन भने भेट्दैन। तर जान चाहिँ हामी उर्गेन्दोङ भेट्नै जान लाग्यो
उर्गेन्दोङ जेजो हामी आउँदैछौँ, तपाईँले भेट्दैन, तर 4000 पैसा तिरेर पैसा छैन, अब के गर्ने त।
तिरेर। तर त्यो 4000 पैसा छैन
हामी चाहिँ यहाँ चाहिँ राति राति भइसक्यो गाइज। फुलहरू हेर्नु कति राम्रो राम्रो है। उर्गेन्दोङलाई लगेर जाऊँ क्या हो एउटा
लान्नको। अस्ति नै मैले के अरे हामी सोचुक्योमा है, नो के अरे अस्ति सोचुक्योमा फुल मात्र 15,000को किन भने है, अब तिर्नु परिहाल्यो।
हो। आमा
यस्तो हाम्रो चाहिँ क्लास वाइज पैसा उठाएको थियो कि, तर आफ्नो मेरो पर्सनल पैसाले मात्रै त मैले कहाँबाट किन्नु म गरिबले। अनि तर 15,000
गरिबले रे ल गाडीमा ठिकै छ
15,000 तिरेर त यहाँको लास्टै महँगो कि यो फुलहरू।
हो। अँ क्या अब के गर्नु यार, हामीहरू त यस्तै छ होइन, गरिब मान्छेहरू।
ओए हामी कति पछि भेट्यो है फेरि,
हामी भनेको 4-5 महिना पछाडि भेट्छौँ फेरि छुट्छौँ।
एकचोटि भेट्थ्यौँ,
अब त झन् नजिकै भयो हामी त है।
अब चाहिँ नजिकै भयो। टाइम चाहिँ मसँग चाहिँ जेरो हो है, आजै हो लास्ट दिन।
हो
भोलिदेखि त म लास्ट बिजी हो अनि कहाँको जान्छ त्यत्रो 5 बजीसम्म पढ्नुपर्छ।
बिचरा बरीलाई नि साथीहरू, यस्तै छ जापानको लाइफ।
ओइ पहिला हामी कहाँ बस्थ्यौँ थाहा छ?
के
सुरुमा म जापान आएर बस्ने भनेको उयो बुढोको पछाडिको बिल्डिङमा बस्थेँ, उयो बुढोको सुरुमा।
हो, कति ठाउँमा चेन्ज गरेछ त यसले त।
अब त्यहाँ त्यसपछि उता फेरि एक ठाउँमा, अनि अस्तिको ठाउँमा, अनि अहिले होन्जिन गर्दा 4 ठाउँ 5 ठाउँ
यहाँ तामाङ तामाङ लेख्छिन् निदुल्छे।
त्यो काम
लासो फ्याफुला जम्मदान, यो के अरे एडिट गरेर हाल्नुपर्छ क्या। लासो फ्याफुला जम्मदान ङ एलिना योन्जन
जस्तो कापिलाङा मन्सा दोङ बल दोङ र बल एउटै हो, बल हो क्या हामी खासमा
बाल दोङ होइन। ए हामी चाहिँ एउटै गाउँको हो है। फेरि यिनी जगिको नाम चालिना सुगाला जम्मासन
हो। ए सुगामा चाहिँ पाखर बाङ फुलाई
सुगा पाखर ठुलो पाखर जम्मासन इना ब्लक च्यासी सुगो सिन्धुपाल्चोक जिल्ला मिदुगु जम्मासन काभ्रे पालाङचोक सिन्धुलीगढी जिल्ला जुगुरा जम्मन दक्ष इना तिरो ब्लक च्यासी सुगो। अनि आज चाहिँ हामी उर्गेन्दोङ दाई आउँदै हुनुहुन्छ। अनि उर्गेन्दोङ झोत्ता स्या भर्ने गेला मुला भर्खर थोन बहिनी जा प्रोग्राम चाहिँ दोलन
पुरा जिन्सी दोबारी खाम्ला
दोसैन जोस एकछिन लाखेर रमाइलो कहिले कहिले होइन, काम गरेर थाकिरहेको हुन्छ, बेला बेलामा हावा पनि खानुपर्छ क्या।
कति सुत्नु म त दिनकै ल्यासिन खापिन।
त्यही त म पनि घुम्दैन, घुम्न त आज चाहिँ यसो टाइम मिलाएर जाउँ न त भनेर हामीले चाहिँ हिँडेको है। उफ मोटायो भनेर हैरान छ यार, अब केही खाँदैन। दुवैजना यहाँ गर्मी लागेर होइन साथीहरू, कस्तो गर्मी लागेर हामी दुईजना हट बनेर हिँडिरहेको छौँ। हट बनेर
हामीहरू त
तलबाट अहिले त बज्दै टुवा टुवा गरेर हामी चाहिँ अब निस्क्यौँ है गाइजहरू। तपाईँहरू चाहिँ कता कता हुनुहुन्छ सबैजना हाम्रो भ्लग हेर्नु होला।
भनिदिनु होला लाइक एल्नाको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला,
बिस्तारै भ्युज आउँदैछ मेरो भ्लगमा पनि, सबैजनाले चाहिँ एकदम सेयर गरेर होइन साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
यस्तै छ जापानको लाइफ। तपाईँहरू पनि जापानमा आउँदै हुनुहुन्छ भने चाहिँ
हामी साकाई जानलाई त नोर्काई गर्नुपर्छ है, नगयो भएर कस्तो झ्याउ ठाउँ हुन्छ कि यो साकाई।
अहिले चाहिँ यहाँ जापानको एकिम चाहिँ मान्छे हेर्दैछ क्या, उयो ठिलिङ्ग परेर हामी दुई मात्रै ठिलिङ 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 परेर हिँडिरहेको छ यहाँ साथी।
हामी
हेर न एकचोटि तिम्रो देखाउँछु म।
हेलो
हामी पनि सिकेर जाउँ क्या उयो, हामी कसम म त पाइड आएको मैले
भन्नु पर्दैन अघि।
चोको फेरि। ल साथीहरू हामी चाहिँ ट्रेन चढ्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ ट्रेनमा चढ्यौँ है गाइस, साथीलाई लगाएर। ट्रेन चाहिँ पुरै खाली छ। हामी चाहिँ जान त जान्छ तर कहाँ कहाँ जान्छ जान्छ थाहा नै छैन। अब भ्लग बनाउँदै बनाउँदै हजुरहरू सबैजना हाम्रो भ्लगलाई हेरिदिनु ल। तर यहाँ चाहिँ बोल्न मिल्दैन, तर पनि म चाहिँ बोलिरहेको छु क्या। त्यहाँ हो हाम्रो नागोया झर्ने। अब नागोयामा झरेर हामी देखाउँछौँ क्लिप्सहरू, हजुरहरू सबैजना हेरेर साथ दिनु होला है त। बनाउन त हामी पनि आइपुग्यो ल गाइस हामी नागोयामा साथीहरू। खै कहाँ रहेछ माथि चढेर कति राम्रो देख्छ, खै पछाडिबाट पो रहेछ हौ। कति थियो केटी क्या एउटा अब चाहिँ हामी नागोया पुग्यौँ गाइज। आयो हामी चाहिँ भ्लग बनाउँदै बिस्तारै बोल्न पनि सिक्दैछौँ है साथीहरू। ए यार त्यतिकै खाएछ क्या अघि यार त्यो चटपटे।
मैले त त्यो भात खाएर यत्तिकै आएको
छ्या आइसम त्यहाँ छ नि बडा माथि। नागोया झरेर पनि यहाँबाट कति कहाँ कहाँ पुग्नुपर्छ।
अनि यो केही त हो नि, यो साकुरा डोरी हुन्छ।
नेसी गेट नि मोडा कता लाग्छ।
राम्रो भयो
अँ यार केही गाह्रो क्या हराएको हराएको त्यही भएर। यही एकिम हो क्या गाइज, म अस्ति हराएको चाहिँ तपाईँहरूलाई म फ्ल्यास गरेर देखाएको छु। यहीँ हराएको म। अस्ति हराएँ क्या अङ्कल यहाँ। कताबाट, यताबाट हो कि कताबाट हो?
दाइ तपाईँ पनि भ्लगमा हाई भनिदिनु न।
हाई भनिदिनु।
हेलो हेलो, नमस्ते।
नमस्ते भन्नु।
हामीले चाहिँ नेपाली दाइले भेटेको
नेपाली दाइले भेट्यो पहिलोचोटि।
पहिलोचोटि होइन,
अनि
मैले चाहिँ हामी तपाईँसँग भेटेर पहिलोचोटि हो नि।
तपाईँसँग भेटेको चाहिँ पहिलोचोटि हो।
यो कस्तो ब्लग हो? लाइभवाला ब्लग हो कि घरै
होइन,
लाइभ होइन,
गर्नु हो?
यो युट्युबमा हाल्ने भ्लग
युट्युबमा हाल्ने भ्लग हो।
ओहो, त्यहाँबाट पनि अलिक कमाइ हुन्छ होला त। ह्यान्ड क्यास पाइँदैन।
त्यही त, जापान ह्यान्ड क्यास पाइँदैन, अब यही काम हो।
मिलाइदिनु न भन न।
अनि मिलाइदिएपछि यो छोड्छु त?
यो त छोड्छु।
होइन, यसैबाट धेरै हो। तिमीहरू कहाँ हिँड्यो अब?
हामी चाहिँ उर्गेन्दोङको प्रोग्राम थाहा छ तपाईँलाई? उर्गेन्दोङ
उर्गेनको आज हो? ए नागोयामा?
साकाई T2 क्लबमा
मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ हिजो थाहा भएको, त्यो कारण दाइले हिजो भन्नु।
अनि
थाहा त थियो, तर हामी जान्छौँ चाहिँ जान्छ, तर कता जान्छ जान्छ अहिले प्रोग्राम चाहिँ सकिन लागिसक्यो।
थाहा भएन है। अनि किन जाने त फेरि? त्यहाँ जाने भने त हिगासियामा लाइन चढ्नुपर्छ तिमीहरूले।
हिगासियामै जाने हो।
मेरो त यतैबाट निस्किने।
ए हो र, हुन्छ ल, राम्रोसँग जानु ल, बाई बाई।
ल राम्रै जाऊ है त। ल ल, thank you, ल बाई बाई।
भ्लग चम्टिक त यसरी 2 मिनटको भइसक्यो गाइस। हामी चाहिँ यस्तै हो, जहाँ गयो नि नेपाली भेट्छ, जस्तै यो चाहिँ काठमाडौँ जस्तै भइसक्यो क्या, जापान चाहिँ होइन काठमाडौँ जस्तै गाउँ जस्तै।
काठमाडौँ होइन, काठमाडौँमा बौद्ध कि आफ्नै एरिया हुन्छ नि त, बौद्ध भल्लक्क
अहिले यहाँ कति नेपालीहरू देख्छ है हामीले। यो त नेपालीहरू सब जापानिज होइन नेपालीहरू सब हाम्रो लागि त। जाम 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 कलारी हिगासियामा लाइन चढेर हामी चाहिँ जान्छौँ ल गाइज।
यो नगएको चाहिँ यो स्टेसनै ठुलो भएर होला है।
यार लाइनमा मामला यहाँ म 3 चोटि तलमाथि भइसक्यो, हरा हरा गएँ। जाउँ यहाँबाट।
अस्ति क्या म सुरुमा जाँदाखेरि यस्तो हिँडेको थिएँ कि अरू नभाग भनेर भनिदिरहेको यस्तो लाज लाग्यो।
यो चाहिँ नागोया हो है, नागोया आइपुग्यौँ हामी चाहिँ नागोयाको स्टेसनमा। साकाइमा जानेछौँ। अब त मेरो त उस काट्नुपर्छ है किपको, उता गएर।
हिगासियामा चल्दैन
यहाँ मात्र साकुरा दोरी लाइन मात्रै। यो पनि यहाँ झुकिएछ, यो मान्छे पनि झुकिएछ, यो मान्छे पनि लुक्छ भिडियो गरिदिएको मान्छे
जापानिजहरू त यसरी दिन्छ न।
थाहा पनि छैन, त्यो भेट्यो हो पछाडिको चाहिँ। अब हाम्रो ट्रेन चढ्ने ठाउँ चाहिँ यही हो है गाइज मुनि। खोइ जा मनिषा, त्यो जापानिजहरूले मेकअप गरेर राम्रो भएको हो कि यिनीहरू राम्रो हुन्छ है?
मेकअप गरेरै आउनु भएको
दुई दुई पार्टी मेकअप गर्छ यिनीहरूको अनुहार कत्रो खान्छ।
ए गाउँछ गाउँछ
ला ट्रेन गयो हाम्रो, ठिकै छ। खोइ हामी पनि ट्रेन भाग्यो भनेर दौडिनु पर्ने क्या।
अब
यहाँ गएर बस, पेट लागेर यार गाइज।
मेकअप गरेर हो क्या यिनीहरू राम्रो भएको।
क्या हामी चाहिँ नागोयामा आइपुग्यौँ। अनि त्यसपछि अब हामी साकाइमा झरेर तपाईँहरूलाई देखाउनेछौँ ल। यो भिडियो स्किप नगरिदिनु होला सबैजनाले गाइज। गाइजहरू हामी चाहिँ यहाँ पुग्यौँ है साकाइमा। यो चाहिँ साकाई हो, हेर्नु होला। हामी चाहिँ अब त्यो साकाईको T2 मा जाँदैछौँ, साथी र म खोज्दै। अनि लोकेसन चाहिँ हाल्दैछौँ, यी खोज्दै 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 दुईजना हिरोनी पल्टेर।
लोकेसन यसरी हानिरहेको छु म, के गर्नु, बसेको 2 वर्षै भए पनि अहिलेसम्म ठाउँ पत्ता लगाउन सकेको छैन है।
यस्तै छ साथीहरू, हेर्नु होला साकाई। तपाईँहरू जापानमा आएर कुन ठाउँमा घुम्न जाने भन्यो भने यही ठाउँमा आउँदा हुन्छ है।
अनि ठुलो टावर पनि छ, त्यो चाहिँ कतापट्टि छ, त्यो चाहिँ थाहा भएन, उतातिर होला सायद।
क्यामेरा कस्तो हो नि
हामी चाहिँ
त्यो टावर यस्तो हो कि यो साकाइमा घुम्न आउने टावरहरू हेर्न आउने भने चाहिँ त्यो दिउँसोको लागि ठिक हो कि, बेलुका घुम्छु फोटो खिच्छु भन्यो भने कालो आउँछ, त्यो कलर पनि हरियो अनि कालो आउँदो रहेछ क्या।
हो।
अस्ति नै अन्धारमा आएको थिएँ, अब त यतातिर हो क्या अरे के, तर यता त होइन जस्तो लाग्यो होला, तर यतै देखाइरहेको
मतलब हो जाऊँ न। पछि प्रिङलै ngadam long बजले उज it खोले इजमी दुसे
छ। टेलिभिजन चाहिँ यहाँदा
तिग्ला सिब्रा लिएर गयो चोले लङ पनि खपा ngadam।
ठिक रहेछ त्यो त।
अँ के भाइ जापानिज
झन् दिन शनिबार भन्दैन नि क्या धु, शुक्रबार शनिबार आइतबार, आज आइतबार
शनिबार भयो त आज। आइतबार पनि सातै गयो मेरो काम।
आइतबार बन्द हुन्छ नि त यिनीहरूको उहरू सबै, अनि त्यही भएर यिनीहरू चाहिँ लास्ट बिजी के अरे लास्टै मात्ने त झन् शुक्रबार बेलुका
तर यो ठाउँ चाहिँ लास्ट बिग्रेन ठाउँ है, हाम्रो नेपालको ठमेलहरू जस्तै क्या, तर ठ्याक्कै ठमेल जस्तै देख्छु नि है।
ठमेलहरू जस्तो हो कि
हेर न गाइजहरू, नेपालको ठमेल र साकाई ए के अरे नागोयाको साकाई ठमेल जस्तै सेम यही हो है गाइजहरू। यहाँ चाहिँ पुरा मान्छेहरू हुन्छ, यस्तो यस्तो मान्छेहरूले बुझेको नि। इचम जापानिज आइन्टिम लो। यो चाहिँ होइन रहेछ, यसको चाहिँ पुरा घाँटीभरि ट्याटु रहेछ यो पनि।
दिमाग सामान सामान है न त जापानिजै बोल्नु बुझ्नु न त हामीलाई इङ्ग्लिस आउनु हुन्छ भने
त्यो त बेसी चाहिँ नगर न।
हो, मलाई इङ्ग्लिस आउँदैन नि त।
ए त्यत्रो पहिला इङ्ग्लिस हाम्रो पुनमहरूसँग फ्लप खाने मान्छेले इङ्ग्लिस आउँदैन भनेर भन्छ
होइन, पहिला आउँछ, अहिले यहाँ आएर त हाम्रो त्यस्तो युज हुँदैन नि त इङ्ग्लिस।
हो।
के गर्ने अनि इङ्ग्लिस त पहिला हामी 2 वर्ष भइसक्यो इङ्ग्लिस युज हुँदैन, यहाँको जापानी मात्रै युज हुन्छ, अनि अहिले त आउँदैन कि उनीहरूले भनेको बुझे पनि हामी ठ्याक्कै रिप्लाई दिन सक्दैनौँ कि इङ्ग्लिसबाट है। अब भने उतै हो क्या।
ठिक ताजीले यता उता यता उता हिँड्दा हिँड्दा हामी त मर्ने भयो त।
अनि यिनीहरूले यस्तो दिमाग खान्छ है। अनि बढी आउने भनेको थाइल्यान्डको अनि फिलिपिन्सहरू चुकोकोहरू आउँछ नि त यहाँ, त्यो सामान खाइ खाइ खाइको मान्छेहरू आउने भनेको त्यहाँको। अब इङ्ग्लिसै आउँदैन कि अब।
त्यत्रो भनेपछि पहिला 10 9 10 8 तिर पढेको त केही काम लागेन रे
क्लास 2 कामै छैन क्या, किनभने उनीहरूले भनेको बुझ्यो पनि हामीले रिप्लाई दिन कस्तो बनाएको क्या, अनि रिप्लाई नै दिन सक्दैन क्या, रिप्लाई नै दिन सक्दैन भगवान्, म त यस्तो टाउको दुख्छ न त नियोङको है।
यार।
त्यसपछि त्यो म आफ्नै मोबाइल निकालेर सबै त्यो ट्रान्सलेटरमा गएर हामीले नेपाली थिचेर उनीहरूलाई इङ्ग्लिस देखायो भनेर त्यसरी काम
यो चाहिँ त्यो चाहिँ हो कि मनिषा, यो चाहिँ राम्रो लाग्यो लाइटहरू चाहिँ क्या है भाइ।
झन् उतिर त एकदम हाई छ नि होइन र, जिउ 12 महिनातिर त क्रिसमसकोतिर क्या।
हो यो लाइट चाहिँ राम्रो लाग्यो क्या, पुरा काठमाडौँतिर जस्तै। ओइ तिमीलाई एउटा कुरो थाहा भएको भने त्यो नेपालमा सिक्री हराएको अङ्कल
कोही थाहा छैन। ए उसमा हो के अरे,
आन्दोलनमा
मलाई त्यो सुनेको थिएँ मैले,
हाँस उठेर मलाई त।
सुनेको भन्दा नि म यो आजभोलि म छुट्टी एकदम फ्री भएर म नेपालको फिल्महरू हेर्छु, अनि नेपाली फिल्म के पुरानो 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 फिल्महरू हेर्दै बस्छु कि म चाहिँ।
नेपालको फिल्म, नेपालको त के हेर्नु ओइ उ त्यहाँ हामीले केही आउँदैन होला है, पैसा मात्रै खेरो
पैसा मात्रै खेर मैले 2000 साले डङ्कीमा यही साकाइको डङ्कीमा एउटा पनि परेन,
हो। तर पुतली चाहिँ कत्रो कत्रो पर्छ किन जम्त भनेर क्या छ।
पर्दैन क्या, यो पैसाको खेर मात्रै हो मलाई।
क्या कति रुपियाँ लाग्छ यो एउटाको एक गेमको?
के 100 रुपियाँ एउटाको 100 रुपियाँ एउटा एकचोटि उगा 100 रुपियाँ।
एक गेमको यहाँ त पुरै गेम हल मात्रै छ त है, साइकलहरू सब लडेछ यार।
अनि
यो चाहिँ पुरा गेम हल मात्रै रहेछ गाइस, यति ग्रुप चाहिँ यतिमा चाहिँ यताभित्र केटाहरूको रहेछ फेरि बच्चाहरूको जस्तो है। के हो त यो चाहिँ गाडी उडाउने हो क्या? ठाउँ धोको ज्याङ निम धोको चाहिँ याद हो नि हो। कहाँ हो कहाँ हो? म के भएको किन नआउने भनेको मान्छे?
हामी नआउने नै हो क्या।
औ बिउ मागेर भएर निकै बिउ
र न एकछिन धो अरे के हेर्नु त्यो उर्गेन भिडियो कल पनि, भिडियो कल भिडियो पनि यो नागोयाको चाहिँ
भिडियो भन्न। त्यही त, त्यही पनि टिकट पनि कति रे 4000 रे।
4000।
आज बेसी त 7500 रे यार।
अरे ग्यापिङमा आयो भएको है, 6-7 महिनामा 7-7 महिनामा आएको भएको जोन चामलिङ रे, त्यसपछि के रे, त्यसपछि के रे।
त्यही त। अझ अब सागर कुमार ओइ यहाँ गङ्गडा हेर्न कत्रो।
ओ सागर कुमार कहिले आउँछ अरे त्यो चाहिँ?
खै त्यो आयो भने चाहिँ जानुपर्छ यार।
त्यसको चाहिँ मन पर्थ्यो है मलाई। अनि महिनै पछि आउँछ, महिनामै दुईचोटि कहिले त भिटेन रे। अनि अस्ति नै आएर नि गयो के, त्यो दाइहरूको गएको थियो भने नि आऊ बहिनी भन्दा दाइ भिटेन जाँदैन न गीत सुने आएको
खै भिडियो चाहिँ कहिले आयो? ए है यो त गाली मात्रै दिने हो।
भने।
ल गाइज हामी चाहिँ अहिले भ्लग चाहिँ यति हो, एकछिन त्यहाँ पुगेर ल गाइजहरू हामी चाहिँ हात दुखेर मर्न लागिसक्यो भ्लग बनाउँदा बनाउँदै। कहाँ आइपुग्यो, कहाँ आइपुग्यो? ए म त ढले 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 ढले। उफ, अस्ति त मैले कति नजिकै देखेको थिएँ क्या वही।
अस्ति अनि एक्सिडेन्ट छिटो फोटो पठाएर नि दाइ चाहिँ भिडियो पठाउँदै
यहाँ चाहिँ बरु यसरी बाहिर बसेर खाएर बसिरहेको छ आनन्दले चियोमा।
गर्मी यस्तो गर्छ है यिनीहरूले,
गरम महिना बाहिर बसेर के काम, कति नाक पोल्छ।
बोल्छ यो के अरे भरभर तारको आउँछ।
अँ क्या आयो
दाइ चाहिँ भिडियो पठाएर बस्छ, कहाँ हो कहाँ हो, हामीले ठाउँै चिनेन भन्नुपर्छ।
गाइज हामी चाहिँ आइपुगिसक्यौँ है।
धेरै धेरै धन्यवाद।
हेलो साथीहरू, हाम्रो उर्गेन दोङ ज्यूको प्रोग्राम चाहिँ भर्खर मात्रै सकेको छ। अनि कस्तो लाग्यो त बहिनी हजुरलाई प्रोग्राम?
धेरै राम्रो
हो र, झन् तिमी धेरै राम्री आज। अनि मनिषा कस्तो लाग्यो आज प्रोग्राम?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि मलाई एकदम टाउको दुखेछ।
अनि साथी मलाई पनि सोध न कसैले, म त नाचेँ नि पुङ उफ्रेर,
तिमीलाई कस्तो लागेको छ उर्गेन दोङ झोजोजीको अब यो के अरे प्रोग्राम चाहिँ कस्तो लागेको छ भन?
म त यार कति नाचेको तर के गर्नु पेट ठुलो भएर पेट लुकाउँदा लुकाउँदै खाइरहनु पर्यो।
मोटाउनु एउटा ऊ हो नि त, मोटाउनु पनि पर्छ कहिलेकाहीँ।
कागती खान्छौँ क्या, यो यसको लुगा देखाउँछ अनि यसको
वाउ वाउ, स्वर्गकी परी धरतीमा झरी बने जस्तै गरी राम्रो भएर आउनु भएको छ।
गाह्रो भइदियो मलाई देखाऊ क्या। ल अब चाहिँ हामी खुपेरीमा जान लाग्यो सबैजनालाई बाई बाई गाइस।
Bye bye guys,
अनि एकछिनमा उर्गेन दोङ दाईसँग भिडियो पठाउने छु है त।
okay bye bye. Vlog in हुँदैन, भ्लग इन हुँदैन अहिले।
एकछिनमा
पछि चुचुके मास है, चुचुके मास कसो।
लागि है सबैजनालाई साँच्चीकै एकदम आफ्नै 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 गाउँघरको आफ्नै आफ्नै मान्छेको आफ्नै ठाउँको एम्बियन्स रचेको ठाउँ, प्लस तपाईँहरूले यो आफ्नो आफ्नो अब के भन्छ काम भ्याएर या त छुट्टी लिएर सपोर्ट गर्न आइदिनु सबैजनालाई होइन। अघि त वहाँनिर त अब सायद यति नै थियो होला हामी पनि है, जति त्यहाँ थियो त्यति सबैजना यहाँ आइदिनु भयो। I think रमाइलो गर्नलाई होला होइन। त्यसलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तो दामी दामी बहिनीहरू हुनुहुन्छ, दिदीहरू, दाईहरू, सबैजना धेरै धेरै धन्यवाद। अब मेरो कुरा यहीँ सघाउँ है। Thank you so much. Good night everyone.
धेरै धेरै धन्यवाद हजुरलाई। र यसका साथै हाम्रो विनिशा पौडेल सिस्टरलाई नै अगाडि आइदिन म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला प्लिज। Thank you. हाम्रो विनिशा पौडेल सिस्टरलाई नि थोरै शब्द राखिदिनु होला।
नमस्कार सबैजनालाई, लासो। सुरुमा त एकदमै धेरै खुसी लागेको छ होइन, हजुरहरूले यस्तो राम्रो यस्तो होमली इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो होइन। Thank you so much भन्न चाहन्छु। यस्तो रमाइलो हुन्छ होला भन्ने एक्सपेक्टै गरेको थिएँ। म चाहिँ यहाँनिर होइन सबैजनाको आफ्नै जस्तो लागिरहेको थियो। हजुर त झन् कस्तो रमाइलो है। सबैजनालाई एकदमै धेरै thank you so much भन्न चाहन्छु यति धेरै साथ सपोर्टको लागि। अनि दिनेश दादा हजुरलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र दादा सुभाष दादा अनि राजा रवि दादा लगायत सम्पूर्ण टिमलाई हजुरहरू सबैजनाको लागि पनि टाइम निकालेर निकालेर आउनुभयो होइन, सुन्नको लागि एकदमै धेरै धेरै आभारी छु भन्दै म मेरो दुई शब्द अन्तिम गर्छु। Thank you.
Guys, हाम्रो चाहिँ होइन के अरे के भन्छ है, प्रोग्राम चाहिँ सकिसकेको छ अनि हामी चाहिँ घरमा फर्केको। Bye bye everyone, thank you.